यति मात्र भन्छु। शुभकामना मन्तव्य भन्नुभएको छ, टाइमको बाउन्ड्री पनि छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला धन्यवादको पात्र बन्नुभएको छ किराँत लिम्बू साहित्य प्रतिष्ठान, जसले चाहिँ शिक्षण सिकाइलाई प्रभावकारी र विस्तार गर्नको लागि प्रशिक्षकहरूलाई प्रशिक्षणको लागि चाहिँ एक महिना अनुबन्ध गरेर चाहिँ उहाँहरूले केही कुरो समाजमा बस गर्ने प्रयत्न गर्नुभएको छ। यो अलिक ढिलो भयो कि भन्ने मेरो टिप्पणी पनि हो, तथापि गर्नुभएको छ, धन्यवादको पात्र बन्नुहुन्छ। र किराँत याक्थुङ चुम्लुङको बारेमा भन्नुपर्दाखेरि चाहिँ किराँत याक्थुङ चुम्लुङको 8वटा गाउँपालिका र नगरपालिकामा उसले सङ्गठन विस्तार गरेको उसको ब्रान्च छ र त्यहाँबाट नै हो यो मातृभाषा अथवा लिम्बू भाषालाई चाहिँ इम्प्लिमेन्टेसनको बाटोतिर लग्ने जो शिक्षण सिकाइको लागि। त्यसले गर्दाखेरि हामी पनि त्यहाँनिर चाहिँ अग्रसर छौँ र सँगसँगै 8वटा गाउँपालिकामा पनि हामीले फोकल पर्सन तोकेको छौँ र नगरपालिकामा पनि हामीले फोकल पर्सन तोकेका छौँ। नगरपालिकामा सम्भवतः यही कार्यक्रमका एमजी कार्यक्रम सञ्चालक चरपे बाजे हुनुहुन्छ। यहाँको लागि चाहिँ कोअर्डिनेसन गर्नको लागि फुङलिङ नगरपालिका मेयर साहब हुनुहुन्छ। उहाँहरूले यदि चासो राखेको खण्डमा सिधा सिधा भाषा सम्बन्धी चाहिँ अब कोअर्डिनेसन गर्नु पर्यो, छलफल गर्नु पर्यो भने ज्ञानु फुरुम्बो चरपेलाई हामीले चाहिँ उहाँहरू नगर समितिको हुनुभएकोले उहाँलाई चाहिँ फोकल पर्सनको रूपमा तोकिएको छ, उहाँहरूले तोक्नु भएको छ। त्यसै गरी 8वटा गाउँपालिकामा पनि हामीले फोकल पर्सन तोकेका छौँ। सम्बन्धित गाउँपालिकामा यो शिक्षण सिकाइलाई प्रभावकारी बनाउन अथवा प्रत्येक स्कुलहरूमा चाहिँ लागू गराउनको लागि यो कुरा भयो। अनि त्यसपछि किराँत याक्थुङ चुम्लुङले पनि केही समय अगाडि चाहिँ हामीले पत्राचार पनि गरेका छौँ। विभिन्न पालिका र नगरपालिकामा चाहिँ स्थानीय तह र नगरपालिकामा चाहिँ लिम्बू भाषालाई शिक्षण सिकाइको लागि प्रत्येक सामुदायिक विद्यालयमा कम्तीमा संस्थागतको आफ्नै कुरो रहिहाल्यो। अनि लिटल बुद्धले चाहिँ प्रयास गर्यौँ तर तदारुकता समुदायकै देखिएन अथवा सम्बन्धित के अरे स्टेक होल्डरकै देखिएन भन्ने खालको गुनासो त युवराज सरबाट सुनिहाल्नुभयो तपाईँहरूले। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ किराँत याक्थुङ चुम्लुङले पहल कदमी गरेको छ। र सँगसँगै उपेन्द्रजीले भर्खरै भन्नुभयो कि भन्नु भएन, म चाहिँ टोयलेट गएको थिएँ। त्यसले गर्दाखेरि लिम्बू विद्यार्थी मञ्च पनि एउटा यसको चाहिँ सरोकारवाला संस्था हो अथवा स्टेक होल्डर हो र उसँग पनि हामीले सहकार्य गर्न खोजिरहेका छौँ। तर कता कता नढाँटी भन्नु पर्दाखेरि चाहिँ के के नमिलेको जस्तो चाहिँ छ किराँत याक्थुङ चुम्लुङ र लिम्बू विद्यार्थी मञ्च बीच। तदारुकता कसको होइन त्यो आफ्नै ठाउँमा छ, भोलि तपाईँको छलफलको विषय हुन सक्छ। र त्यसले गर्दाखेरि चाहिँ किराँत याक्थुङ चुम्लुङले भित्रैदेखि किराँत लिम्बू साहित्य प्रतिष्ठानलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छ। सँगसँगै किराँत याक्थुङ चुम्लुङको त केन्द्रीय सदस्य र ताप्लेजुङ जिल्लाको आदिवासी जनजाति महासङ्घको जिल्ला अध्यक्ष पनि यी नै हुनुहुन्छ, उहाँले पनि केही कुरा सेयर गर्नुहोला। र एउटा कुरो चाहिँ मैले समस्याको रूपमा देखेको यो भाषा सम्बन्धी प्रशिक्षकहरूलाई प्रशिक्षण त दिइयो, अहिले कर्ण सरले भनिहाल्नुभयो के अरे प्रतिस्पर्धामा जानुपर्छ, त्यसपछि मात्रै तपाईँहरू जो योग्य हो उसले प्रशिक्षकको रूपमा चाहिँ काम गर्न पाउनुहुन्छ, त्यो ठिकै हो। तर योभन्दा अगाडि पनि यस्तो यो क्याम्पेन थियो, सम्भवतः हाम्रो इखाबुमा पनि भन्नुहुन्छ भने अगाडि ट्रेनिङ लिएका प्रशिक्षकहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि तर यसमा समस्या के छ भन्दाखेरि खालि अहिले स्थानीय सरकार भयो र स्थानीय तह भयो आफैमा पोजिटिभ कुरा हो, तर उहाँहरूले पनि अहिले एकैछिनमा भन्नुहोला तर खुलेर भन्नुभएको छैन के। जस्तै जो दरबन्दीमा रहेका छन्, दरबन्दीबाट के अरे शिक्षण सिकाइ त हुनु पर्यो नि त, जुनसुकै भाषा लिपि संस्कार के अरे जुन भाषा सिकाउने हो त्यो। अनि अघि नै दुईवटा कुरा आएको थियो, एउटा मातृभाषा र तपाईँको स्थानीय भाषा। मैले चाहिँ स्थानीय भाषालाई त्यति उपयुक्त मानिनँ कि प्रयोग गर्न, मैले मातृभाषा नै भन्छु। र यो मातृभाषालाई अध्ययन अध्यापन गराउनको लागि चाहिँ सबैभन्दा पहिला के अरे यो शिक्षकहरूको अभाव, त्यो अभाव किन भयो भन्नुहुन्छ भने अगाडि तपाईँको पठन पाठन भएन, त्यसपछि जनशक्ति खोज्दाखेरि हुन्छ त बिचमा हुँदैन नि त। त्यसले गर्दाखेरि एउटा जनशक्तिको अभाव र त्यो जनशक्तिलाई फेरि व्यवस्थापन गर्न तपाईँको सरकारले कुनै पनि किसिमको ध्यानै दिएको छैन कि। अब स्थानीय तह भर्खरै बनेको छ, यो प्र्याक्टिसमा छ, त्यसले गर्ला। नभएदेखि जति के अरे शिक्षकहरू छन् सामुदायिक विद्यालयमा जसले चाहिँ सरकारले तोकेको मिनिमम पारिश्रमिक मासिक रूपमा बुझ्छ भने यो मातृभाषा अथवा जुनसुकै भाषा होस् न, त्यसलाई शिक्षण सिकाइ गर्ने प्रशिक्षक भन्नुहोस् अथवा तपाईँको टिचर भन्नुहोस्, त्यसको पनि व्यवस्था गर्नु पर्यो कि राज्यले। अब स्थानीय तहले गर्छ भन्नेमा म आशावादी छु, आशा त राख्नु पर्यो। त्यो भयो भने मात्रै के हुन्छ त भन्दाखेरि यो मातृभाषालाई पठन पाठन गराउन र यसलाई अगाडि बढाउन सहज हुन्छ, मलाई चाहिँ त्यो लाग्छ। अनि त्यसपछि जतिखेर हामीले चाहिँ प्रभावकारिताको कुरो गर्छौँ, यो अगाडि यो असार 3 गते होला होइन देवराजजी, तपाईँले को कार्यक्रम सँगसँगै एउटा भएको छ। अब यो स्थानीय तहमा पाठ्यक्रम बन्दैछ, स्थानीय भाषा भन्नुभएको छ उहाँहरूले, तर मैले मातृभाषा भने त्यसलाई मातृभाषा पठन पाठनको लागि पाठ्यक्रम बनाउनको लागि छलफलमा आउनुभएको थियो एकजना सर। उहाँले भन्नुभयो सबैभन्दा पहिला यसको स्कोप के हो, जनशक्ति के हो र त्यो भाषा पढाउँदाखेरि कतिको इच्छा शक्ति हुन्छ त विद्यार्थीहरूको सहभागिता कति हुन्छ भन्ने खालको तीनवटा विषयमा रहेर चाहिँ हामीले छलफल गऱ्यौँ वाणिज्य सङ्घको हलमा। त्यो सबैभन्दा पहिलो कुरो त यो भाषालाई पढाउन आवश्यकतासँग त सरोकारै भएन नि त। स्थानीय भाषा भन्नुहोस्, मातृभाषा भन्नुहोस्, त्यो त जरुर उसले मातृभाषामा सिकेका कुरा र गैर मातृभाषामा सिकेको कुरामा उसले नलेजले क्याच गर्ने खालको चाहिँ तपाईँको सन्दर्भमा बिल्कुल फरक पर्छ। अघि नै भन्यौँ नि, युवराज सरले लिम्बू भाषाबाट यहाँनिर सम्बोधन गर्नुभयो, त्यसो गर्दाखेरि सबैजना खुसी हुनुभयो। होइन, हामीले नजानेको कुरो चाहिँ कसरी उहाँले जान्नुभयो भन्ने लाग्यो होला कसै कसैलाई। मैले पनि यहाँनिर महसुस गर्दैछु, म आफै चाहिँ भाषा लिपि सबै जान्दछु, बोल्छु पनि, लेख्छु पनि सबै कुरो, तर ठ्याक्कै यहाँ स्टेजमा आएर भन्दाखेरि त्यो आउँदैन त, प्रशिक्षित त हुनुपर्ने रहेछ होइन। त्यसले गर्दाखेरि मैले सन्दर्भ जोड्न खोजेको के त भन्दाखेरि त्यो पाठ्यक्रम विकास गर्ने क्रममा नगर प्रमुख यी नै हुनुहुन्छ, त्यो सँगसँगै के अरे जनप्रतिनिधि सबैजना यहाँनिर हुनुहुन्छ नगरको प्राय होइन, वडा अध्यक्षज्यू हुनुहुन्छ 2-3 नम्बरको, अनि त्यसै गरी यता 9 नम्बरको पनि हुनुहुन्छ। यो पाठ्यक्रम बनाउँदाखेरि चाहिँ मातृभाषा मैत्री भएर चाहिँ अब चाहिँ पाठ्यक्रम बनाउनु पर्यो। एकजना लिम्बू समुदायको व्यक्तिलाई सिरिजङ्गाको बारेमा के अरे जीवनी लेख अथवा एउटा केही लेख लेख भन्दाखेरि उसले कति लामो लेख्छ र त्यसपछि पृथ्वीनारायण शाहको बारेमा लेख भन्दाखेरि कति लेख्छ के होइन। त्यसले गर्दाखेरि यो आफ्नो हिस्ट्रीको कुरालाई चाहिँ हामीले चाहिँ बेस मान्यौँ र भाषा, लिपि, संस्कार, संस्कृतिलाई बेस मानेर अध्ययन अध्यापनमा हामी अगाडि बढ्यौँ भने त स्वतःस्फूर्त तरिकाले तपाईँको त्यो राज्य, त्यो समुदाय, त्यो नागरिक र सँगसँगै चाहिँ त्यो सेक्टरको तपाईँको चौतर्फी विकास सम्भव हुन्छ। तर अगाडिको जस्तै नै हामीले फेरि पनि स्थानीय तहमा चाहिँ पाठ्यक्रम बनाउँदाखेरि चाहिँ जे सानो ठिमीले बनाउँदै आएको छ त्यस्तै खालको इम्प्लिमेन्टेसनतिर चाहिँ हामी लाग्यौँ भने समस्या त्यहाँनिर फेरि पनि आउँछ। र त्यसपछि फेरि अब अरूलाई होला नहोला आफैमा त्यो केन्द्रित भयो, तर हामी जस्तैलाई चाहिँ के लाग्छ त भन्दाखेरि उही राणा शासनमा के थियो, पञ्चायतमा के थियो, बहुदलमा के थियो, गणतन्त्र आएपछि के थियो भन्नेमा चाहिँ हामीले खासै फरक देख्नेवाला छैनौँ। त्यसले गर्दाखेरि ती दुई तिनवटा कुराहरूलाई जनशक्ति अनि जनशक्तिपछि फेरि त्यसमा के अरे उद्यमता अथवा तत्परता कतिको हुन्छन् र त्यो कतिको सरोकारको विषय भन्ने कुरो चाहिँ सबै कहाँनिरबाट मात्र मूल्याङ्कन र हामीले चाहिँ क्वेसन उठाउन सकिन्छ भन्दाखेरि जब हामी इम्प्लिमेन्टेसनको पाटोमा जान्छौँ, त्यो समुदायको अथवा मातृभाषाबाट चाहिँ हामीले शिक्षण सिकाइ सुरु गर्छौँ, त्यसपछि कम्तीमा 10 वर्ष लाग्छ। 10 वर्ष होइन 12 वर्ष। अहिले त एक कक्षादेखि हामीले सुरु गर्यौँ भने जब 12सम्मलाई माध्यमिक विद्यालय भनिएको छ त्यहाँसम्म नपुगिन्जेलसम्म चाहिँ हामीले त्यसको रिजल्ट के हो भनेर चाहिँ क्वेसन मार्क गर्न हामीले सक्दैनौँ कहिले पनि। त्यसपछि जब जनशक्ति उत्पादन सुरु हुन्छ त्यसपछि त्यो जनशक्तिको चाहिँ प्रयोग, त्यसको व्यवस्थापन र त्यसपछि तिनले चाहिँ के गरिराखेको छ र आवश्यकता कतिको भन्ने खालको अनि मात्र हामीले चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। अझै 12 वर्ष, एक दशक अथवा तपाईँको 1.5 दशकसम्म लाग्छ, अनि मात्रै हामीले जनशक्ति कति, जनशक्ति के रे त्यो प्रभावकारी भयो कि भएन भन्ने कुराहरू र यो कतिको चासोको विषय र मान्छे अथवा विद्यार्थी कतिको सहभागी भए भन्ने खालको सन्दर्भ हामीले लिन सक्छौँ।